नेम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा चाहिँ हामी हेर्नेछौँ कृषि सामग्रीले खोलेको विज्ञापन सम्बन्धी। यहाँ चाहिँ विभिन्न पदहरूमध्ये कम्प्युटर अपरेटर पनि पद खुलाएको छ। ल अब सिधै भिडियो ढिला नगरी अब भ्याकेन्सीतिर हेर्न जाउँ। अनि त्यसपछि तपाईहरुले आफ्नो ब्राउजर खोल्नुहोला। ब्राउजर खोलिसकेपछि kscl.gov.np यो तपाईहरुले आफ्नो ब्राउजरमा राख्नुहोला। राखिसकेपछि तपाईहरु यहाँ कृषी सामाग्री कम्पनी लिमिटेडको वेबसाइट खुल्नेछ। वेबसाइट खोलिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ तपाईहरुले विभिन्न ट्याबहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ पदपूर्ति भन्ने ट्याबमा जानुहोला र पाठ्यक्रम भन्ने क्लिक गर्नुभयो भने यहाँ विभिन्न खालको तीनटा रहेछन्, 1 2 3 है। यहाँ चाहिँ तीनटा पाठ्यक्रमहरू छन्। यो कम्प्युटरको हेर्नको लागि चाहिँ यहाँ जानुपर्छ तपाईहरुले, यसमा चाहिँ क्लिक गर्नुहोला। यदि अरू अधिकृत तहको चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। अनि सिनियर प्लान्ट म्यानेजरको, सिनियर प्लान्ट अपरेटर भन्ने पदको यहाँ पाठ्यक्रम हेर्न सक्नुहुन्छ। पाठ्यक्रममा अब तपाईहरुले कम्प्युटर अपरेटरको लागि मैले चाहिँ यहाँ दरखास्त हेर्नको लागि चाहिँ पदपूर्ति पाठ्यक्रम भइहाल्यो है। अब चाहिँ यहाँ चाहिँ विज्ञापन हेर्नको लागि चाहिँ तपाईहरुले यहाँ पदपूर्तिमा क्लिक गरेर विज्ञापनमा क्लिक गर्नुपर्ने हुन्छ। यो खोल्दा यो खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न पदहरू खुलेका छन्। अब तपाईहरु कुन कुन हो, विशेष म खास गरेको लागि चाहिँ कम्प्युटर अपरेटरको लागि यो भिडियो बनाउँदैछु। यहाँ 25 नम्बरमा छ 2907576 पुरानो विज्ञापन हो, मुद्दा परेको है। अहिले चाहिँ फेरि खुल्लाएको छ कृषि सामग्रीले। यो चाहिँ कम्प्युटर सहायक कम्प्युटर अपरेटर सहायक द्वितीय प्राविधिक खुल्ला एकजनामा आएको छ। अब यसको सिलेबस त के छ भन्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ। सिलेबस फेरि त्यहीँबाट तपाईँहरू जान सक्नुहुन्छ, पाठ्यक्रममा गएर त्यही अघिकै ठाउँबाट हेर्न सक्नुहुन्छ। नभए म यसको पनि दुईटैको लिङ्क, पाठ्यक्रम र विज्ञापनको दुईटै लिङ्क चाहिँ राखिदिनेछु, यो तपाईँ सजिलोको लागि। अब यहाँ चाहिँ प्रशासन सेवा विविध सेवा समूह सहायक द्वितीय श्रेणी सहायक कम्प्युटर पदको खुला र आन्तरिक प्रतियोगिता परीक्षाको पाठ्यक्रम है। यो चाहिँ अलिक बुझ्नुपर्ने हुन्छ। के के यहाँ चाहिँ तपाईहरुले सिलेबस बुझ्नुपर्ने हुन्छ। हाम्रो के हुन्थ्यो कम्प्युटर अपरेटरमा के हुन्थ्यो, एमसिक्यू हुन्थ्यो। एमसिक्यू भएपछि त्यो कुन हाम्रो लागि कार्यालय व्यवस्थापन र अरू कुनैबाट प्रश्न सोधिन्थ्यो, तर चाहिँ यसमा चाहिँ सोधिन्छ कृषि सामग्रीको बारेमा, कृषी सामाग्री कम्पनी लिमिटेडको बारेमा सोधिन सक्छ। प्रशासनतर्फ कार्यालय व्यवस्थापनबाट सोधिन्छ। पहिले नै मैले पनि यसको एक्जाम दिएको हुनाले गर्दाखेरि यो मलाई थाहा भएको हो र सिलेबस हेरेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। 8वटा विषयगत प्रश्नहरू, तपाईहरुलाई विषयगत लामो प्रश्नहरू 6वटा 10 अङ्कको, त्यसमध्ये पनि तपाईहरुलाई कार्यालय सम्बन्धी कृषी सामग्री सम्बन्धी प्रश्नहरू सोधिन्छ। यो चाहिँ ध्यानमा राख्नुहोला। कृषि सामग्रीमा यदि फर्म भर्नु भएको छ, फर्म भर्न जाँदै हुनुहुन्छ भने यो चाहिँ तपाईलाई जान्नुपर्ने कुरा हुन्छ। कृषि सामग्रीको बारेमा पनि पढेर तपाईले जान्नुपर्छ। सब्जेक्टिभमा त्यो क्वेसन आउँछ। अब लागौँ अब यसमा, अब यो भइहाल्नै हाल्यो होइन। सुरुमा एमसिक्यू दिन्छ, त्यो पनि 45 मिनटको, त्यसपछि 2 घन्टा 30 मिनटको, यसमा इन्क्लुडेड हुन्छ कृषि सामग्रीको बारेमा इन्क्लुडेड हुन्छ र कम्प्युटर सम्बन्धी पनि इन्क्लुडेड हुन्छ। द्वितीय श्रेणीमा अब यो द्वितीय चरणमा चाहिँ प्रयोगात्मक र परीक्षा र अन्तर्वार्ता भनेको यो भइ नै हाल्यो। अब हेर्न जाउँ त के के सोध्दो रहेछ। यो कम्प्युटर फन्डामेन्टल कम्प्युटरको कोर्सबाट है, यो भइहाल्यो। अपरेटिङ सिस्टम भइहाल्यो। अनि त्यसपछि वर्ड प्रोसेसिङ, यो कम्प्युटर अपरेटरको तयारी गर्नुभएको छ भने यो पनि तपाईँले जानिसक्नु भएको रह्यो हुन्छ, सबैलाई जानकारी नै छ यो सम्बन्धी कम्प्युटरको रिलेटेड। यहाँ इन्स्टिट्युसनल अवेर भन्ने छ, यहाँ हेर्नुहोस् त, योबाट संस्थागतबाट ज्ञान र सम्बन्धी योबाट चाहिँ सब्जेक्टिभ सोधिन्छ, एमसिक्यू पनि सोधिन्छ। नेपालको सामाजिक आर्थिक र एवं यसबाट पनि प्रश्न सोधिन्छ। ल सार्वजनिक सेवा सञ्चालन यो कार्यालय व्यवस्थापनबाट पनि क्वेसन आउँछ। अब यो बुझ्नुभयो होला। कुन कुन आधारमा कति कति सोधिन्छ यहाँ दिएको छ है। एबिसी भन्ने तिनवटा हुन्छ। यहाँ हेर्नु, ए चार प्रश्नहरू 5 अङ्कको, तिनवटा पेपर हुन्छ, दुईटा। यो भनेको तपाईँले कम्प्युटर अपरेटरको इक्जाम दिँदाखेरि के हुन्छ, दुईटा मात्रै खण्ड हुन्छ, खण्ड ए र बी, तर यहाँ चाहिँ एबिसी भनेर तिनवटा हुन्छ, यो याद गर्नु होला। अनि बेग्ला बेग्लै पानामा हामीले उत्तर लेख्नुपर्ने हुन्छ, यो चाहिँ जान्नुपर्ने, तपाईँहरूले जान्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई कन्सेप्ट माइन्ड मेकअप गरेर जानुपर्ने हुन्छ कि कृषि सामग्रीको कम्प्युटर अपरेटरमा यदि फर्म भर्नुभएको छ, इक्जाम दिँदै जानुहुन्छ भने दुईटा पेपर मात्रै, दुईटा मात्रै हुँदैन, तिनवटा खण्ड हुन्छ, एबिसी, तपाईँले तिनटै मिलाएर गर्नुपर्ने हुन्छ। अनि यसको बारेमा पढेर जानुपर्छ। यहाँ हेर्नुहोस् त, 4वटा प्रश्न छ 5 अङ्कको, अनि 2वटा प्रश्न छ तपाईँको 5 अङ्कको 10 को, अनि 2वटा प्रश्न 5 अङ्क, मजाले 40 40 20, 20 मार्कको टर्न डल्लै तपाईँको केबाट सोधिन सक्छ, संस्थागतबाट सोधिन्छ र 40 40 सेवा सम्बन्धी सम्बन्धित छ। अब अर्को यहाँ हेर्नुहोस्, लामो प्रश्न उत्तर खण्ड एमा 3 प्रश्न 10 अङ्कको, 3 प्रश्न 10 अङ्कको, यो 10 र 30 40, 10 र यो 10 र 30 40 जम्मा भइहाल्यो। यसरी हुन्छ। यो जानकारी दिनको लागि म यो भिडियो बनाएको छु। अनि यहाँ भ्याकेन्सीहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने म यहाँ तल डिस्क्रिप्सन बक्समा लिङ्क दिन्छु, अनि कहाँबाट हेर्ने, कसरी गर्ने। अब अर्को कुरा आउँछ अनलाइन फर्म। अनलाइन भने अनलाइन सेवा आउँछ, यहाँ दरखास्त आवेदन हुन्छ। यदि तपाईँसँग आरडी अब पहिले नै एकाउन्ट क्रिएट गर्नुभएको छ भने यहाँ आउँछ, यहाँबाट आउँछ, नत्र भए तपाईँ साइन अपबाट जान सक्नुहुन्छ। अब यसको लागि अर्को भिडियो म बनाउँछु। Thanks for watching होइन। अब अर्को भिडियो म तुरुन्तै लिएर आउँछु। कृषि सामग्रीमा यदि फर्म भर्नुहुन्छ भने यसको बारेमा पनि पढेर जानुपर्छ भन्ने दिमागमा राखिहाल्नु होला, नत्र भए तपाईँहरूलाई गाह्रो हुनसक्छ। कम्प्युटर मात्रै पढेर यसबाट चाहिँ जागिर खान सकिँदैन, यो चाहिँ ध्यान दिन। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँ चाहिँ दस्तुर भनेको छ, दस्तुर यहाँनिर रहेछ। वरिष्ठ सहायक चार्ज यहाँ चाहिँ अनि 300, अनि अर्को सहायकको लागि 300 मात्रै पर्दो रहेछ। समावेशीको लागि 150 रुपियाँ थप, अरू माथिको लागि चाहिँ 200, 400, 500, 600 रहेछ। मेन भनेको यो 300 र 150। अब खुल्ला मात्रै खोलेको छ, अब यहीँ 300 मात्रै लाग्यो होला। अब यो फर्म भर्दाखेरि डल्लै त्यहीँबाट देखाउँछ बिल, परीक्षा शुल्क। सो यो भिडियो कस्तो लाग्यो अब कमेन्ट गरिदिनु होला। यस्तो अर्को भिडियोमा चाहिँ हामी अनलाइन दरखास्त फारम कसरी भर्ने त्यो चाहिँ हेर्नेछौँ। ल, thank you so much. Names Academy YouTube च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला।